नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रेमशा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको स्वस्थ नेपालको अङ्कमा हामी ब्रेन डेथ अर्थात् मस्तिष्क मृत्युको विषयमा चर्चा गर्नेछौँ। मस्तिष्क मृत्यु अर्थात् ब्रेन डेथ पछि शरीरका विभिन्न अङ्गदान गर्न मिल्छ। फोक्सो, मृगौला, कलेजो, सानो आन्द्रा, छाला, आँखाको नानी दान प्रत्यारोपण गर्न मिल्छ। नेपालमा भने मस्तिष्क मृत्युपछि मृगौला, कलेजो र आँखा मात्रै अरू मानिसमा प्रत्यारोपण गर्ने अभ्यास छ। अहिलेको प्राविधिक युगमा वर्षेनी हजारौंको संख्यामा मानिसको ब्रेन डेथ हुन्छ। नेपालको तुलनामा विभिन्न विकसित देशमा ब्रेन डेथ अङ्गदान प्रभावकारी भएको मानिन्छ, तर जुन हिसाबले हुनुपर्ने हो त्यो हुन नसकेको चिकित्सकहरू बताउँछन्। जीवनको सुरुवातसँगै मृत्यु एउटा रहस्य तर यथार्थ हो। चिकित्सा विज्ञानले दुई अवस्थाले मृत्यु भनी घोषित गर्छ। एक क्लिनिकल डेथ, अर्को मस्तिष्क मृत्यु। यी दुवैमा के अन्तर छ? के कुनै व्यक्तिले आफ्नो मृत्युको पीडाबोध गर्न सक्छ? किनभने जब कसैको ब्रेन डेथ हुन्छ, शरीरका अन्य अङ्गहरूले भने काम गरिरहेको हुन सक्छ। यसमा मस्तिष्क पूर्ण रूपमा निष्क्रिय हुन्छ। त्यसैले मस्तिष्क मृत्युपछि मान्छेले कुनै पनि कुरा बोध गर्न सक्दैनन्। तपाईले बोलेको उनको कानले सुन्दैन, तपाईले देखाएको चिज उसको आँखाले देख्दैन, चिमोट्दा, चिलाउँदा, चलाउँदा कुनै प्रतिक्रिया जनाउँदैनन्, दुखाइ, हलचल केही हुँदैन। किनभने मान्छेमा यस्तो भाव पैदा गर्ने काम मस्तिष्कले गरिरहेको हुन्छ। ब्रेन डेथ अर्थात् मस्तिष्क मृत्युपछिको अङ्गदान भन्न जति सजिलो छ, व्यवहारमा लागू गर्न त्यति नै कठिन छ। ब्रेन मरेपछि फर्केर आउँदैन। औषधि, अक्सिजन र भेन्टिलेटरको सहायताले अन्य अङ्ग बाँचिरहेका हुन्छन्। ती जीवित अङ्ग झिकेर आवश्यक पर्ने व्यक्तिमा प्रत्यारोपण गरी जीवनदान गर्न सकिन्छ। मस्तिष्क मृत्युपछि शरीरका विभिन्न अङ्गदान गर्न मिल्छ। फोक्सो, मृगौला, कलेजो, सानो आन्द्रा, छाला, आँखाको नानी दान प्रत्यारोपण गर्न मिल्छ। नेपालमा भने मस्तिष्क मृत्युपछि मृगौला, कलेजो र आँखा मात्रै अरू मानिसमा प्रत्यारोपण गर्ने अभ्यास छ। मस्तिष्क मृत्यु किन र कसरी हुन्छ? मस्तिष्क मृत्युको कुनै संकेत हुन्छ या हुँदैन? अहिलेसम्म कतिजनाले अङ्गदान गरेका छन्? नेपालमा वार्षिक ब्रेन डेथको केस कति आउँछ? मस्तिष्क मृत्युपछि मान्छेलाई निधन भएको घोषणा गरिन्छ कि उपचार? प्रस्तुत छ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठसँग गरिएको यो कुराकानी। स्वागत छ हजुरलाई।
नमस्ते।
अब आज हामी मस्तिष्क मृत्युको विषयमा कुराकानी गरौँ डाक्टर, होइन? जस्तै अब धेरै कुराहरू सुनिन्छ मस्तिष्क मृत्युको बारेमा चाहिँ, तर कतिपय मान्छेहरूलाई चाहिँ यो खासै ब्रेन डेथको बारेमा नलेज चाहिँ छैन। यो भएर पनि मान्छेहरू चाहिँ आफ्नो अङ्ग दान गर्न अथवा मान्छेहरूलाई यो डोनेट गर्नको लागि चाहिँ हिचकिचाइरहेको अवस्था छ, होइन? अब ब्रेन डेथ अथवा मस्तिष्क मृत्यु के हो, अब यसैबाट चाहिँ हामी सुरु गरौँ।
सबभन्दा पहिला त अब मस्तिष्क मृत्यु भनेको अब हाम्रो शरीरको सबै अङ्ग प्रत्यारोपणको काम कारबाही चाहिँ मस्तिष्कबाट कन्ट्रोल हुन्छ, होइन?
हजुर।
त्यो हुनाले मस्तिष्क मृत्यु भयो भने सबै अङ्गहरू क्रमशः मर्दै जाने हो कि, साँचो कुरो यही हो, होइन? मस्तिष्क मृत्युको परिभाषा के हो भन्दाखेरि मस्तिष्कको इरिभर्सिबल ड्यामेज भएर अब फेरि नफर्किने गरेर मस्तिष्क पूर्ण रूपमा क्षति भएर त्यसको कार्यहरू, त्यसको दुईटा काम हुन्छ, एउटा चाहिँ रेस्पोन्स गर्ने, एउटा रिसिभ गर्ने, के एउटा संवेद, एउटा सूचना ग्रहण गर्ने र कार्य गराउने, सेन्सर र मोटर भन्छ, रिसिप्टिभ र फङ्सनल।
हजुर। हजुर।
त्यो चाहिँ दुईटा कामहरू चाहिँ पूर्ण रूपमा बन्द भएको भनेपछि मैले फेरि भने स्थायी रूपमा मस्तिष्कमा क्षति पुगेर मस्तिष्कको कार्यहरू सम्पूर्ण रूपमा बन्द भयो भने त्यसलाई मस्तिष्क मृत्यु भनिन्छ, होइन?
हजुर। बन्द। हजुर।
अब मस्तिष्क मृत्यु चाहिँ विभिन्न यसको चाहिँ जाँचहरू, चिकित्सकीय जाँचहरूबाट हामी प्रमाणित गर्छौँ।
हजुर।
मस्तिष्क मृत्यु भइसकेर पनि अरू अङ्गहरू केही समय चलिराख्न सक्छ।
हजुर।
किन चल्छ भन्दाखेरि मस्तिष्कबाट जुन चाहिँ अब मस्तिष्क मृत्यु भएपछि फोक्सोले काम गर्दैन, त्यसपछि बिस्तारै अरू अङ्गहरू बन्द हुन्छ नि।
हो हो।
तर अक्सिजन हामीले कृत्रिम रूपले दिइराख्यौँ भने, जस्तो भेन्टिलेटरमा राखेर अक्सिजन दिइराख्यौँ भने विभिन्न अङ्गहरूले अक्सिजन पाइरहेको छ, रक्त सञ्चार भइरहेको छ होइन।
भेन्टिलेटर हो। हजुर।
त्यो भयो भने मस्तिष्क मृत्यु भए पनि अरू अङ्गहरू केही समय चलिरहेको छ।
हजुर।
यही समय हो मस्तिष्क मृत्यु भएको, तर अरू अङ्गहरू चलिरहेको अवस्थामा यदि मस्तिष्क मृत्यु भएको व्यक्तिले पहिल्यै आफू स्वस्थ हुँदाखेरि म मरेपछि मेरो अङ्गदान गर्छु भनेर भन्नुभएको छ, अथवा मस्तिष्क मृत्यु भएको व्यक्तिको तर्फबाट उहाँको नजिकको नातेदारहरूले हाम्रो मान्छेको मस्तिष्क मृत्यु भयो, हामी उहाँको अङ्गहरू दान गर्न इच्छुक छौँ भन्न सक्नुहुन्छ कि भनेपछि यो चाहिँ पछिको कुरा भयो।
अह। अह। हजुर। अँ। अह। हजुर।
पहिला कुरा मस्तिष्क मृत्यु भनेको अब त्यो व्यक्ति कहिले पनि फर्किँदैन।
तर भेन्टिलेटरमा त हजुरले भन्नुभएको जस्तो राखिन्छ।
कृत्रिम रूपले आर्टिफिसियल्ली अक्सिजन सप्लाई गरेर मात्रै केही घन्टा अरू अङ्गहरू बचाइराखेको अवस्था हो।
अह।
भेन्टिलेटर छुटाउने बित्तिकै अक्सिजन बन्द हुन्छ, अक्सिजन सब बन्द गर्ने बित्तिकै सबै अङ्गहरू बन्द हुन्छ बिस्तारै।
अह।
भनेपछि यो चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्तिमा भेन्टिलेटरमा आइसियुमा राखे भेन्टिलेटर चलाइरहेको छ भने ओहो मेरो मान्छेको मुटु चलिरहेछ, मेरो मान्छेले अझ पनि सास फेरिरहेछ, अक्सिजन त्यो त आर्टिफिसियल्ली चलाएको नि, मेरो मान्छेको मृगौलाले पिसाब फेरिरहेछ, कलेजोको काम भइरहेछ, पल्स छ, ब्लड प्रेसर छ, शरीर तातै छ भन्ने जुन भ्रम छ नि त्यो बिल्कुल गलत हो।
हो। सास फेर हो। हो हो। अह।
त्यो चाहिँ आर्टिफिसियल्ली केही समयलाई मात्रै त्यसलाई चाहिँ मेन्टेन गरेको हो। भेन्टिलेटर छुटाउने बित्तिकै अक्सिजन सप्लाई बन्द हुन्छ, अक्सिजन सप्लाई बन्द हुँदै सबै अङ्गहरू क्रमशः मर्न थाल्छन्।
हजुर। अब त्यो अर्को मान्छेले जस्तै अब उसको अङ्गदान दिने भनेर भनिसकेपछि कतिसम्म चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छ, कति टाइम इन्टरभलमा चाहिँ गर्नुपर्ने हुन्छ?
अब मस्तिष्क मृत्यु चाहिँ पहिला त विभिन्न कारणले हुन्छ, त्यो कुरा गरौँ होइन।
हजुर, प्लिज।
मस्तिष्क मृत्यु चाहिँ सबैभन्दा धेरै हाम्रो जस्तो देशमा सडक दुर्घटना हो कि, किनभने युवा युवतीहरू अब मोटरसाइकल स्कुटर चढ्ने अनि सडक दुर्घटना अति धेरै हुन्छ हाम्रो होइन।
हो।
झन्डै 2500 जनाको प्रत्येक वर्ष सडक दुर्घटनाबाट मृत्यु हुँदोरहेछ।
हो हो।
अब सडकको अवस्था, गाडीको अवस्था, फेरि अनुशासनको पालना, नियम कानुन सबै कुरा छ नि त।
हजुर।
त्यसले गर्दाखेरि सडक दुर्घटना अति हुन्छ हाम्रो देशमा।
अह।
यो कारणले मस्तिष्कमा गम्भीर चोट लाग्यो, टाउकोमा गम्भीर चोट लाग्यो, हेड इन्जुरी भयो, धेरै जसो उपचार सफल होला होइन, तर उपचार सफल भएन भने त मस्तिष्क मृत्यु हुन्छ नि त। त्यो हुनाले त्यसरी मस्तिष्क मृत्यु भएको व्यक्तिको अङ्ग समयमै, अब यहाँनिर समय सीमा छ, समयमै जति सक्दो चाँडो परिवारले सहमति दियो भने मात्रै अङ्गदान हुनसक्छ।
हजुर। हो।
परिवारको सहमति बिना हामी गर्न सक्दैनौँ नि।
सकिँदैन।
कि चाहिँ बिरामी आफैले आफू स्वस्थ हुँदै म मऱ्यो भने मेरो अङ्गदान गर्छु भनेर सहयोग गरिदियो भने परिवारले बरु उहाँहरूले तुरुन्तै निर्णय गरिदिन्थ्यो, बिरामीको इच्छा यस्तो थियो भन्ने कुरा आउँथ्यो नि त।
हो।
त्यो पनि नभएको अवस्थामा त सबै अधिकार परिवारको हुने भएको हुँदाखेरि परिवारले जति सक्दो चाँडो त्यो अङ्गहरूको गुणस्तर खस्किनु अगाडि अङ्गहरूले राम्रै काम गरेकै अवस्थामै उहाँहरूले निर्णय गरिदिनुपर्छ अनि त्यो अङ्गहरू निकालेर प्रत्यारोपण गर्नलाई काम लाग्छ।
हजुर। अह।
यदि ढिला सुस्ती भयो, समय सीमा यहाँले सोध्नुहुन्छ पक्कै पनि, एक एक सेकेन्डको महत्त्व छ।
हजुर।
अब आज मस्तिष्क मृत्यु भएको सबै घोषणा भयो, अब भोलि विचार गरौँला भन्यो भने त्यो अङ्गहरू खस्किँदै जान्छ कि मस्तिष्क मृत्यु भएको व्यक्तिमा ब्लड प्रेसरहरू सबै यिनीहरू अक्सिजनहरू सबै यिनीहरू चाहिँ एकदमै अस्थिर हुन्छ कि तलमाथि हुन्छ, घटबढ भइरहेको छ, औषधि दिएर मात्रै धानिरहेको हुन्छ।
हजुर। हो। एकदम।
त्यसैले जति शरीरको ब्लड प्रेसरहरू र मृगो के अरे मुटुको कार्यहरू कमजोर हुँदै गयो नि त्यति अरू अङ्गहरूमा ब्लड सप्लाई कम हुन्छ, अक्सिजन सप्लाई कम हुने बित्तिकै सबै अङ्गमै घाट के अरे आहत हुन्छ के अरे र त्यो चाहिँ गुणस्तर खस्किँदै जान्छ।
ड्यामेज हुन्छ। अँ।
त्यसैले यसमा कति घन्टाभित्र गर्नुपर्छ भन्ने प्रश्नै छैन।
अँ। हो। ए, जति सक्दो।
एज सुन एज पोसिबल, जति चाँडै गऱ्यो उति चाहिँ हेल्दी अर्गन पाइन्छ र त्यो हेल्दी अर्गन ट्रान्सप्लान्ट गरेपछि नै सक्सेसफुल ट्रान्सप्लान्ट हुन्छ।
अँ। हो।
एकदमै दिनौँ ढिलो गरेर राखिदियो भने चाहिँ काम नलाग्न सक्छ है।
जस्तो त्यसलाई प्रिजर्भ गरेर राख्ने, निकालेर प्रिजर्भ गरेर राख्ने हुन्छ।
होइन, निकालेपछि त प्रिजर्भ गर्न मिल्छ।
अँ।
जस्तो समयमै एकदमै चाँडै नै निर्णय भयो, प्रक्रिया पुरा भयो अनि त्यो अङ्गहरू निकाल्न मिल्यो। जस्तो दुईवटा मृगौला, दुईवटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो अन्त आठवटा अङ्ग त ज्यानै बचाउँछ होइन।
हजुर।
यति चिकित्सा विज्ञान यति एडभान्स भइसक्यो, आठवटा अङ्ग त ज्यानै बचाउने अङ्गहरू निकाल्न मिल्यो।
हजुर। हो।
अब यिनीहरू निकालेपछि मृगौला चाहिँ 24 घन्टाभन्दा बढी प्रिजर्भ गर्न मिल्छ आइस बक्समा।
अँ। हजुर।
कलेजो र प्यान्क्रियाज 10 देखि 12 घन्टासम्ममा ट्रान्सप्लान्ट गर्नु, त्यो बेलासम्म प्रिजर्भ गर्न मिल्छ भन्ने छ। मुटु र फोक्सोहरू चाहिँ 4 देखि 6 घन्टासम्म प्रिजर्भ गर्न मिल्छ भन्छ। भनेपछि निकालेपछि केही घन्टा समय सीमा छ, तर कहिले निकाल्ने भन्ने कुरामा जति सक्यो चाँडै गर्नुपर्छ। यसैले यसमा चाहिँ राम्रो चाँडै निकाल्यो भने राम्रो अङ्ग निस्कन्छ, राम्रो अङ्ग प्रत्यारोपण गऱ्यो भने काम चाहिँ राम्रो हुन्छ। यो कुरा चाहिँ हामी कसैले पनि बिर्सनु हुँदैन।
हो। अब नेपालमा चाहिँ के छ सिनेरियो पछिल्लो समयमा चाहिँ? यो अङ्गदान, मस्तिष्क मृत्यु भइसकेपछि अङ्गदान गर्ने फ्यामिलीहरू अथवा त्यस्ता दाताहरू चाहिँ आएका छन् कि छैनन् त?
छ। हामीले यो मस्तिष्क मृत्यु सम्बन्धी कार्यक्रमको थालनी गरेको सबभन्दा पहिला त नियम कानुन ऐनै थिएन होइन।
हजुर।
त्यो हामीले 2008मा म बाहिर पढेर आएदेखि नै यसको लागि लागेको हो। बाहिर 80% प्रत्यारोपण मस्तिष्क मृत्यु भएको व्यक्तिबाट हुन्छ कि बाहिर चाहिँ मस्तिष्क पश्चिमा मुलुकमा मस्तिष्क मृत्यु भन्ने बित्तिकै अधिकांश सङ्ख्यामा चाहिँ प्रत्यारोपण अङ्गदान हुन्छ र प्रत्यारोपण हुन्छ।
हजुर।
80% प्रत्यारोपण यसैबाट हुन्छ उहाँहरूको। अनि त्यो चाहिँ हामी तालिम लिएर आएको, त्यो सिप सिकेर आएको र नेपालको लागि झनै उपयोगी, किनभने यहाँ धेरै सडक दुर्घटना हुन्छ, स्ट्रोक हुन्छ, मस्तिष्क मृत्यु हुन्छ, त्यो अङ्गहरू खेर नजाओस् भन्ने हाम्रो पनि इच्छा हो, प्रयास हो होइन। अनि पहिला त अङ्गदान र प्रत्यारोपण सम्बन्धी मस्तिष्क मृत्युबाट हुने अङ्गदानको व्यवस्था गर्नलाई हामीले झन्डै 8 वर्ष लाग्यो। 2016मा मस्तिष्क मृत्यु र अङ्गदान सम्बन्धी ऐन बन्यो, 2017मा चाहिँ नियमावली बन्यो र हामीले 2017मै पहिलोपटक मस्तिष्क मृत्यु भएको व्यक्तिबाट दुईटा मृगौला दान भएर हामी प्रत्यारोपण गऱ्यौँ सफलताका साथ। अहिले पनि उहाँहरू जिउँदै हुनुहुन्छ।
हजुर।
भनेपछि 7 वर्ष भइसक्यो मस्तिष्क मृत्युबाट व्यक्तिबाट प्राप्त दुईटा मृगौला प्रत्यारोपण गरेको, दुवैजना सक्षम र स्वस्थ हुनुहुन्छ।
हेल्दी हुनुहुन्छ। हजुर।
त्यसपछि हामी नेपालको पहिलो पटकै भयो घटनाहरू अनि यो प्रत्यारोपणहरू, मृगौलापछि कलेजो प्रत्यारोपण गऱ्यौँ र यसरी अहिलेसम्म हामीले 5जना मस्तिष्क मृत्यु भएको डाटाबाट 10जनाको मृगौला र 3जनाको कलेजो प्रत्यारोपण भएको छ।
हजुर। हजुर।
तर सङ्ख्या हेर्दाखेरि अत्यन्तै नगन्य सङ्ख्या छ यो, किन भन्दाखेरि हाम्रो अनुमान वर्षको 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ, 1000 जनाको पर इयर।
हो। एक हो।
1000 जनाको हो भने एकजनाबाट 8वटा अङ्गसम्म आउन सक्छ।
8वटा।
भनेपछि सरासर हिसाब गरेर 8000 आउनुपर्ने हो अङ्गहरू।
हो।
एक वर्षमा 8000 अङ्गको प्रत्यारोपण भयो भने यो 7 वर्षमा त 56,000को प्रत्यारोपण हुनुपर्छ। तर त्यस्तो संसारमा कहीँ पनि हुँदैन, किनभने मस्तिष्क मृत्यु भएको व्यक्ति सबैको सबै अङ्ग फिट छ, सुहाउँदो छ, म्याच हुन्छ हुँदैन, धेरै कुराहरू छ त्यसमा।
हो, हो।
त्यसैले हामीले सुरुमा चाहिँ 10-20% मात्रैको गरेको भए पनि हजारौँ भइसक्थ्यो कि।
हो।
अहिले हामीले सबै 8000कै प्रत्यारोपण गर्नु पनि पर्दैन, गर्नु जरुरी पनि छैन। त्यो क्षमतामा हाम्रो नेपाल चाहिँ जस्तो मुटु फोक्सो आदिको प्रत्यारोपण हामी सुरु गर्ने बाँकी छ होइन। त्यसैले म कम्तीमा पनि मृगौला र कलेजोको प्रत्यारोपण मात्रै हामी खुरुखुरु गरेको भए पनि केही 4-5 हजार अहिलेसम्म प्रत्यारोपण भइसक्नुपर्ने हो।
हजुर।
त्यसैले अत्यन्तै थोरै सङ्ख्यामा मात्रै जम्मा 10 जनाको मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण, त्यो पनि 7 वर्ष जतिमा भनेपछि अति नै कम हो।
7 वर्ष एकदम कम।
यो त हामी बिल्कुलै हामीहरू यसमा सन्तुष्ट छैनौँ। अब नेपालमा यो प्रत्यारोपणको सुरुवात र एउटा निरन्तरता भएको त सन् 2008देखि हो होइन। वीर टिचिङ हस्पिटलबाट यसको मृगौला प्रत्यारोपण नियमित रूपमा हुन थालेको हो भने यो केन्द्र स्थापना भएको चाहिँ 12 वर्ष पुगेर अब 13 वर्ष लाग्न लाग्छ, 12 वर्ष पुरा हुँदैछ।
हजुर। हजुर।
यो केन्द्रले हालसम्म 1373 जनाको मृगौला प्रत्यारोपण गरेको छ र 32 जनाको कलेजो प्रत्यारोपण गरेको छ। कि अहिले हाम्रो वार्षिक मृगौला प्रत्यारोपण करिब 200 छ भने कलेजो प्रत्यारोपण करिब 15 जनाको छ वार्षिक, जुन चाहिँ नेपालको 2/3 भन्दा बढी हो।
हजुर।
नेपालमा जति प्रत्यारोपण त्यसको 2/3 भन्दा बढी प्रत्यारोपण यहाँ भइरहेको छ।
दुई तिहाई।
अत्यन्तै यो के अरे निःशुल्क डायलिसिस प्रत्यारोपणको व्यवस्था यहाँ छ। दिनको करिब 300 सेसन डायलिसिस हुन्छ यहाँ, एक दिनमा 300 सेसन डायलिसिस हुन्छ भने अब हाम्रो सीमित स्रोत साधन, हाम्रो आफ्नो 1 इन्च पनि भवन छैन कि यो केन्द्रको।
हो। 300।
यो भवन पनि हामी भक्तपुर अस्पतालको भवनमा हामी सञ्चालित छौँ।
ए
भने राम्रो एउटा यसको तत्काल सेवा विस्तारको लागि संसारबाट यहाँ उपचार गर्न आउनुहुन्छ, ट्रान्सफर गर्न आउनुहुन्छ होइन।
हो
उहाँहरूलाई हामीले देशको 2/3 हामीले काम गरेर के गर्ने, हामीले मागलाई त हाम्रो एक छेउ पनि हामीले धान्न सकेका छैनौँ। त्यसैले हाम्रो प्रयास चाहिँ यसको आफ्नै भवन बनोस् ठुलो स्केलमा। अहिले 150 बेड सञ्चालनमा छ, सबै कुना काप्चा बारेर यसको आफ्नै 300 देखि 500 बेडको भवन हामी बनाउन सक्ने हाम्रो क्षमता छ।
हो
हामी आन्तरिक स्रोतबाटै हामी गर्न सक्षम छौँ।
हजुर
खालि उपयुक्त जग्गाको हामी खोजीमा छौँ। सरकारले जति सक्दो चाँडो उपयुक्त हाम्रो जग्गा हामीलाई उपलब्ध गराइदियो भने हामी तत्कालै एउटा आफ्नै भवन बनाएर हाम्रो काम हामी भनौँ न झन्डै 3-4 गुणा हामी बढी गर्न तयार छौँ।
भवन। ब्रेन डेथ अङ्गदानलाई प्रभावकारी बनाउन सरकारले विभिन्न प्रयास गरिरहेको छ। 2081 मङ्सिर 9मा मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्ग प्रत्यारोपणका लागि उपलब्ध गराउने परिवारलाई 2 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्यो। यसअघि मृत्युपछि अङ्गदान गर्ने परिवारलाई भक्तपुरस्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले किरिया खर्च भन्दै त्यस्ता परिवारलाई 1 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रत्यारोपण केन्द्रले दिने गरेको 1 लाख रुपैयाँमा मन्त्रालयबाट पनि 1 लाख रुपैयाँ थपेर दिने निर्णय गरेका हुन्। मन्त्रालयले यो पैसा आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी अर्थ मन्त्रालयबाट स्वीकृति लिएको बताइएको छ। यस्तै मस्तिष्क मृत्यु अङ्गदानका लागि सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000लाई बढाएर 75,000 पुर्याइएको छ। केन्द्रले पहिले 50,000 दिँदै आएको थियो। स्वास्थ्य मन्त्रीले त्यसमा मन्त्रालयले थप 25,000 रुपैयाँ थपेर 75,000 रुपैयाँ पुर्याउने घोषणा गरे। त्यस्तै अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी तथा दान गर्ने दाताले अब अनलाइनबाटै जानकारी लिन सक्ने व्यवस्था पनि सरकारले गरेको छ। मस्तिष्क मृत्यु पश्चात तत्काल जानकारी अनलाइनमा राखिने भएकाले यसले प्रत्यारोपण कुरिरहेका बिरामी उपचाररत अस्पतालले समेत तत्काल अङ्ग प्रत्यारोपण गर्न सकिन्छ। मस्तिष्क मृत्युबाट हुने अङ्गदानको प्रक्रिया के छ त? ब्रेन डेथ हुँदा अङ्गदान प्रभावकारी बनाउन के के प्रयासहरू भइरहेका छन् र यसलाई कार्यान्वयन गर्न के कस्ता चुनौतीहरू छन्? यस विषयमा डाक्टर पुकार चन्द्र श्रेष्ठको भनाई के छ त? हेरौँ यो कुराकानी।
धेरै
चुनौती चाहिँ के छ त अहिलेको समयमा चाहिँ के भएर चाहिँ यो ल्याकिङ भइरहेको अवस्था छ?
एकदम राम्रो प्रश्न सोध्नु। यो त हामीले सधैँभरि नै खोज तलास गरिरहेछौँ। सबभन्दा पहिला त यो जनचेतनाको कुरा भन्छु म, सबैभन्दा महत्त्वपूर्ण पनि हो यो।
हो हो
यो चाहिँ यो सम्बन्धी सबैलाई थाहा हुनु पऱ्यो कि मस्तिष्क मृत्यु भने जुन तपाईँले आज विषय उठाउनु भएको छ, मस्तिष्क मृत्यु भने के हो त?
हजुर हजुर
मस्तिष्क मृत्यु भन्ने व्यक्ति साँच्चै नै मृत्यु भएको हो कि होइन, उसको अरू अङ्गहरू चलिरहेछ, हातखुट्टाहरू चलिरहेछ भन्ने एउटा भ्रमले अङ्गदान गर्न नदिनेहरू धेरै हुनुहुन्छ कि।
हजुर हो
त्यसैले मस्तिष्क मृत्यु भनेको पूर्ण रूपमा मृत हो। अब त्यो व्यक्ति कहिले पनि फर्किनुहुन्न। अब भेन्टिलेटर छुटाउने बित्तिकै उहाँको सम्पूर्ण अङ्गहरू बन्द हुन्छ र अब घाटमा गएपछि अन्त्येष्टि गर्ने कि खरानी बनाउने हो कि गाडेर सक्ने हो।
हजुर हो हो
खरानी भएर जाने गाडेर सकिने अङ्गहरू समयमै दान दिएको भए त हेर्नु यतिजना नयाँ व्यक्तिहरूले पुनर्जीवन पाउनुहुन्थ्यो।
जीवनदान पाउँथे।
त्यो अङ्ग पनि बाँचिराख्थे गएर, अङ्ग पनि बाँचिराख्यो, त्यो व्यक्तिहरू पनि अङ्ग फेल भएका व्यक्ति, मरणासन्न व्यक्तिहरू पनि नयाँ जीवन पायो।
हो हो
देशको लागि, समाजको लागि, परिवारको लागि उहाँहरूले केही गर्न सक्ने भयो। अङ्ग फेल भएकोबाट एउटा स्वस्थ व्यक्तिको एउटा रूपमा उहाँहरू आउनुहुन्थ्यो। यो कुरा बुझिदिएको भए यो मस्तिष्क मृत्युबाट भएको अङ्ग कुनै पनि खेर जाँदैन थियो कि। किनभने ल अब खरानी भएर सक्नुभन्दा दान दिउँ न, कोही बाँच्छन् र त्यो सब यो संसारमा भलै हुन्छ भन्ने सोच आउँथ्यो होला।
हजुर
हामीले जनसाधारणलाई मात्र होइन, हाम्रो चिकित्साकर्मी साथीहरूलाई पनि यो कुरा बुझाउन सकेका छैन।
यो त विडम्बना हो त।
मैले चुनौती त त्यो छ भन्छु, जनसाधारणमा त धेरैलाई थाहा छैन होला भने चिकित्साकर्मी साथीहरूलाई उहाँले किताबी ज्ञान छ है, ब्रेन डेथ भन्ने कुरा उहाँले पढ्नु भएछ, जाँचमा राम्रो नम्बर ल्याएर पास पनि गर्नुभएको छ, सबै गर्नुभएको छ। तर उहाँहरूमा व्यवहारिक एउटा अनुभव छ नि, अभ्यास। किनभने मस्तिष्क मृत्यु घोषणा गर्ने अनि त्यहाँबाट अङ्गदान गराउने हामी कहाँ अत्यन्तै कम सङ्ख्यामा मात्र भएको छ।
हजुर
उहाँहरूले अब त्यो अनुभव धेरै पाउनु भएको छैन कि, त्यो त सही कुरा हो नि।
हो।
अनि त्यसैले उहाँहरू अलिकति हिचकिचाउनुहुन्छ। मस्तिष्क मृत्यु भएपछि अङ्गदान गर्दाखेरि फेरि कानुनी झमेला आउने हो कि, अङ्ग बेचेर के के नै गर्यो भन्ने पो हो कि, अथवा यो झमेलामा किन पर्ने, यो गरेर के फाइदा छ, हामी रात बिरात हुन्छ नि यो काम त।
ए, तस्करी गरेको भन्ने।
मस्तिष्क मृत्यु एक्सिडेन्ट भएर हुने यो अङ्गदान र प्रत्यारोपण राति दिउँसो जहिले पनि इमर्जेन्सीको रूपमा हुन्छ नि त।
हो हो।
अनि रात बिरात यो काम गरेर के फाइदा होला भन्ने कुराहरू पनि होला। त्यसैले हामीहरू एकदमै सुरुकै अवस्थामा छौँ। एउटा कुरा जनचेतना नै बुझाउन गाह्रो भएको छ सबैलाई, यसबारेमा सचेत गराउन नै गाह्रो भएको छ, इन्क्लुडिङ मेडिकल फ्रेटर्निटी। हाम्रो चिकित्सक साथीभाइमा पनि यसको उपलब्धि, यसको अचिभमेन्ट यति धेरै छ भन्ने कुराहरू उहाँहरूलाई पनि
यो त एकदम ठुलो इस्यु नै हो नि त।
यो कुनै पैसाले मिलियन डलरले पाइन्छ अङ्ग, कतिले पाइन्छ, कति पनि पाइँदैन, होइन, पाइँदैन नि।
पैसा भए पनि नपाउने अवस्था छ।
तर आखिर अङ्गदान भयो भने त खरानी बनाउने अङ्ग फेरि हेर्नु है, होइन, तुरुन्तै कतिजनाको ज्यान बचाउन सकिन्थ्यो।
हो हो।
यो कुराहरू सबैले, सबै समाजका सबै पक्षका दाजुभाइ दिदीबहिनीले यो कुरा बुझ्नु जरुरी छ। त्यसैले म मरेपछि मेरो अङ्गदान गर्छु भन्ने भावना आउनु पर्यो सबैमा। एउटा कुरा आजै त्यो घोषणा गर्नु पर्यो, यसको लागि कहाँ गर्ने हामी छलफल गरौँला भने चिकित्सक साथीहरू पनि ल ब्रेन डेथ अब भएको छ, यसलाई डिक्लेयर गरौँ, त्यसको विधिहरू छ, त्यो विधि नियम कानुन पुऱ्याएर डिक्लेयर गरौँ।
बुझाउन सक्नु पर्यो।
डिक्लेयर गरेपछि अङ्गदानको प्रक्रियामा फ्यामिलीको सहमति लिउँ, परामर्श गरौँ, उहाँहरूले मान्नुभयो भने अङ्गदान गरौँ, प्रत्यारोपणलाई सहज बनाइदिउँ भन्ने कुराहरू सबैमा आउनु पऱ्यो कि यो सोच सबैमा आउनु पऱ्यो, यो काम हामी गर्न सक्छौँ भनेर हामी प्रमाणित गरिसकेका छौँ।
हो हो।
भनेपछि अब सबैको सहयोगको आवश्यकता छ।
सरकारी पक्षबाट चाहिँ कस्तो छ तपाईँहरूको लागि सहयोग चाहिँ?
सरकारी पक्षबाट अब यो शहीद धर्मको राष्ट्रिय प्रत्यारोपण केन्द्र नै नेपाल सरकार स्वास्थ्य मन्त्रालयको संस्था हो।
हजुर।
हामीले जनचेतना जगाउनको लागि वर्षमा सयौँ कार्यक्रम गर्छौँ, होइन, विभिन्न खालको कार्यक्रम गर्छौँ, जस्तो अब मृगौला दिवस, कलेजो दिवस, मुटु दिवस मनाउनेदेखि लिएर प्रत्यारोपण खेलकुद खेल्ने, अन्तर्क्रिया गर्ने, र्याली गर्ने, होइन, निःशुल्क स्वास्थ्य शिविरहरू गर्ने, अङ्गदान शिविर राख्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सम्मेलन, प्रत्यारोपण खेलकुद सबै पर्छ कि।
हो। हो।
मतलब जनचेतना अभिवृद्धि गर्नको लागि विभिन्न क्रियाकलाप यो संस्थाको नेतृत्वमा भइरहेको छ, अरूसँग सहकार्य गरेर, अरू संस्था।
हजुर।
एउटा कुरा त्यो। अर्को कुरा नियम कानुन चाहिँ अहिले नेपालको सबै उत्कृष्ट प्रत्यारोपण नियम कानुनमा पर्छ हाम्रो कानुन, कि सबै मस्तिष्क मृत्यु भन्ने प्रत्यारोपणको सबै व्यवस्था छ, यसमा चाहिँ नियमावली बनेको छ।
हजुर।
त्यो मस्तिष्कबाट मृत्युबाट आएको अङ्ग कसले निकाल्ने, कहाँ निकाल्ने, कहिले निकाल्ने, निकालेपछि यसको वितरण छ नि, सबैलाई चाहियो भन्छ नि त, यसको मापदण्ड छ, एकदमै स्कोरिङ सिस्टम, अङ्क जोडेर सबैभन्दा बढी अङ्क ल्याउनेले व्यक्तिले पाउनुहुन्छ। त्यसै त्यसमा पनि कुनै खालको तलमाथि चलखेल, कुनै खालको भेदभाव हुन पाउँदैन, नपाउने गरी बनाइएको छ।
ए हुँदैन। अँ।
यो कुरा पनि हामीले बुझाउनु छ। र अर्को कुरा के छ भने अब यो चिकित्साकर्मीहरूलाई छ नि अथवा स्वास्थ्य कर्मीहरू सबै जो जो मस्तिष्क मृत्युबाट हुने अङ्गदान प्रक्रियामा र अङ्ग प्रत्यारोपण गर्ने प्रक्रियामा सहभागी हुन्छन्, जुन चाहिँ अत्यन्तै एउटा विपरीत समयमा अथवा रात बिरातको काम हो नि त, उहाँहरूलाई पनि केही सहुलियत अब दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ यो संस्थाले मस्तिष्क मृत्यु भएको परिवारले अङ्गदान गर्न मान्नुभयो भने पहिला 1 लाख रुपियाँ यो संस्थाले दिन्थ्यो भने अब हाम्रो स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीले त्यसलाई बढाएर 1,75,000 पुर्याउनु भएको छ हगि भने अब यतातिर चाहिँ मस्तिष्क मृत्यु भएको अस्पतालमा जहाँ अङ्गदान हुन्छ नि त्यहाँ चाहिँ 25,000 थप दिनुभएको छ।
हजुर। अँ।
पहिला हामी 50,000 दिन्थ्यौँ, अब 75,000 मस्तिष्क मृत्यु घोषणा गर्ने र अङ्गदान गराउने अस्पताललाई 50,000 पाउँछ।
ए अँ। ए, अस्पतालले चाहिँ
अस्पताललाई किन दिनुपर्छ भने अस्पतालको अपरेसन थिएटरहरू सबै स्रोत साधन प्रयोग हुन्छ नि, नत्र उनीहरूको सबै स्रोत साधन प्रयोग गर्ने अनि चाहिँ केही पनि छैन भने उनीहरूलाई पनि अप्ठ्यारो होला भनेर अस्पतालले 50,000 र परिवारले चाहिँ 1,50,000 75,000 दिने व्यवस्था छ अहिले।
युज हुन्छ। ट्रु। हो हो हो। हजुर।
यो चाहिँ नेपाल सरकारको क्षमता अनुसार दिएको हो होइन।
अँ।
यसमा अब धेरै यो पैसाको किनबेच होइन कि उहाँहरूलाई क्रिया खर्च, उपचार खर्च भनेर सपोर्ट गरे भने यसलाई त अनि कसै कसैले यो पैसा पुगेन भन्नेहरू पनि मैले भेटेको छु।
उनीहरूले त त्यही सोध्छ नि त। तर हजुर।
कसै कसैले अब यसलाई चाहिँ यति 5 लाख बनाउनु पर्यो आदि इत्यादि यी चुनौतीको कुराहरू।
एकदम।
तर सरकारको क्षमता, देशको अवस्था होइन, सबै कुरा हेरेर यति जुन जति जति हामीले पैसाको व्यवस्था गरेका छौँ नेपाल सरकारबाट, त्यो पनि केही हो है। त्यसलाई चाहिँ मस्तिष्क मृत्यु भएर सित्तैमा जलाएर सकिने अङ्ग दान गर्दाखेरि धर्मै धर्म, त्योभन्दा ठुलो धर्म के छ? हेर्नु, बिरामी पनि अङ्ग फेल भएको बिरामी पनि बाँचे, खरानी भएर जाने अङ्ग पनि सबै काम लाग्यो र परिवारलाई त्यो सन्तुष्टि सबैभन्दा ठुलो कुरो होइन र।
प्रयोग हो।
त्यसमा पनि सरकारले अलिकति पैसाको पनि व्यवस्था गरिदिएको छ भने औषधि खर्च त्यो बेला दुःख परेको बेलामा केही न केही त काम लाग्यो नि। म चाहिँ त्यसरी हेर्छु।
अब जस्तै यो मस्तिष्क मृत्यु हुँदाखेरि केही सङ्केतहरू हुन्छ कि कस्तो हुन्छ त?
होइन बहिनी, अब सबभन्दा पहिला त एक्सिडेन्ट भएको हो भने एक्सिडेन्ट भएको हिस्ट्री हुने भयो, फल्ना ठाउँमा सडक दुर्घटना भएको हो एउटा कुरा त्यो, त्यसमा टाउकोमा चोट लागेको, बेसुर बेहोस भएर हस्पिटल लगेको, उपचार भइरहेको, अपरेसन गर्नु पर्यो परेन, विभिन्न जाँचहरू सिटी स्क्यानदेखि लिएर विभिन्न जाँचहरू भएको, कपाल टाउको अपरेसन गर्नु पर्यो परेन, त्यो कुराहरू पनि सबै कुराहरू भइसकेपछि उपचार सफल भयो भने त बिरामी स्वस्थ भएर घर जानुहुन्छ नि।
हजुर। हजुर।
जबकि मस्तिष्क मृत्युको जाँचहरू छ कि तर उपचार सफल भइरहेको छैन, बिरामीको सुधार भइरहेको छैन र उल्टो चाहिँ अब शरीरमा मस्तिष्कको काम चाहिँ देखिन छाड्यो भन्यो भने त्यसलाई चाहिँ हामीहरू परिवारको सहमतिमा दुईजना चिकित्सकहरूले मेडिकल काउन्सिलमा स्थायी दर्ता भएको 5 वर्ष अभ्यास गरेकाहरू कन्सल्टेन्ट लेभलका दुईजना नेपाली नागरिक चिकित्सकहरूले जाँच गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसको विभिन्न जाँचहरू, मस्तिष्क मृत्युबाट हुने विभिन्न जाँचहरू छ, जाँचहरू गरेर एकचोटि होइन 6 घन्टाको फरकमा दुईचोटि जाँच गरेर अब यो व्यक्तिमा कुनै पनि जाँचहरूबाट यो व्यक्ति चाहिँ मस्तिष्क मृत्यु भएको छ, अब उहाँ फर्किन हुन्न भन्ने कुरा प्रमाणित गर्न मिल्छ भनेपछि अनि बल्ल त्यो प्रमाणित भएपछि बल्ल अङ्गदानको प्रक्रिया सुरु हुन्छ।
हजुर।
त्यसैले यसमा मस्तिष्क मृत्यु भइसकेको व्यक्ति त आइसियुमा हुन्छ, भेन्टिलेटरमा हुन्छ, ऊ त बेहोसै हो, ऊ त अब कस्तो होला त, मरिसके जस्तै हो नि त, होइन र?
भेन्टी हो। हो।
त्यसैले उहाँको लक्षण चाहिँ अब चिकित्सकीय जाँचबाट मात्रै सर्टेन कुराहरू थाहा हुन्छ। जनसाधारणको लागि त बेहोस भएको हो कि मृत भइसकेको जनसाधारणले हेरेर भन्न सक्ने कुरा भएन यो।
अब त्यो मस्तिष्क मृत्यु भइसकेको मान्छेबाट चाहिँ हामीले कुनै अरूलाई ट्रान्सप्लान्ट गर्ने विषयमा चाहिँ कतिसम्मको ऊ चाहिँ हेल्दी लाइफसम्म, हजुरले अघि इक्जाम्पल दिनुभयो 7 वर्षसम्म अहिलेसम्म उहाँ हेल्दी हुनुहुन्छ भनेर, त्यो अरू कुनै इक्जाम्पलहरू त्यस्तो छ कि अरू त्यो इफेक्ट भएकोहरूको चाहिँ?
छ जस्तो मृगौलाको हकमा लाइभ डोनर चाहिँ स्वस्थ व्यक्तिको मृगौला दान भएर प्रत्यारोपण भएको छ भने 1 वर्षको सफलता 95% भन्छ, 5 वर्षको सफलता 90% भन्छ, 10 वर्षको सफलता 80% भन्छ। जबकि ब्रेन डेथ भएको मान्छेको योभन्दा अलिकति कम, अहिले ब्रेन डेथ भएको मान्छेको मृगौला प्रत्यारोपण गऱ्यौँ भने 95 भन्दा अलिकति कम, त्यसै 1 वर्ष। त्यसै गरेर 5 वर्षको सफलता 90% भन्दा अलिकति कम, अनि गएर के अरे 10 वर्षको सफलता चाहिँ 80% भन्दा 75-70% जस्तोमा आउँछ कि। भनेपछि 1-2% मात्र फरक छ, धेरै फरक छैन।
हजुर।
किनभने हामीहरू मस्तिष्क मृत्युमा अङ्गहरू त त्यो बेला राम्रै थियो नि त, खालि केही घन्टा लस हुन्छ कि।
हो।
स्वस्थ व्यक्तिले प्रत्यारोपण गर्दाखेरि जस्तो मृगौला दुईवटा हुन्छ नि त, स्वस्थ व्यक्तिको एउटा मृगौला दान दियो भने केही फरक परेन, एउटा मृगौला पुग्छ कि हामीलाई, भगवान्ले एउटा मृगौलाले पुग्ने बनाइदिएको छ, एउटा मृगौला स्पेयर पार्ट छ थपिदिएको स्वस्थ व्यक्तिको दानमा।
हजुर।
भने एउटा मृगौला निकालेर दान गर्दाखेरि मृगौला दान दिने व्यक्ति र मृगौला ग्रहण गर्ने व्यक्तिको अपरेसन सँगसँगै दुईवटा अपरेसन थिएटरमा हुन्छ।
ए।
भनेपछि निकाल्ने बित्तिकै राख्ने व्यवस्था हुन्छ के। भनेपछि त्यो अङ्ग बाहिर वातावरणमा धेरै बेर बस्न पाउँदैन, सरासर राखिन्छ, तुरुन्तै उसलाई चाहिँ सर्कुलेसन इस्टाब्लिस भएर त्यसले अरू पहिलाको जस्तै काम गर्न पाउँछ।
अँ। ए। अँ। हजुर।
जबकि मस्तिष्क मृत्यु भएको अङ्गहरू निकाल्नै पनि कति बेर लाग्यो, ऊ त्यो व्यक्तिको चाहिँ एकदम अस्थिर जुन ब्लड प्रेसरहरूले गर्दाखेरि त्यो अङ्गमा अलिअलि क्षति पुगिरहेको हुन्छ।
टाइम लाग्ने हो। हजुर।
त्यसैले त्यस्तो व्यक्ति र स्वस्थ व्यक्तिबाट भएको मृगौलाको प्रत्यारोपण एउटै ठ्याक्कै त हुँदैन, तर केही चाहिँ थोरै मात्रामा चाहिँ त्यसको सक्सेस रेट भनौँ, त्यसको चाहिँ लाइफ भनौँ, अलिकति 1-2% चाहिँ कमी हुन्छ।
किनकि अब यो हाम्रो सोसाइटल थट्समा कस्तो छ भन्दाखेरि यो मस्तिष्क मृत्यु भइसकेपछि यो टाइम इन्टरभलको कुरामा चाहिँ अलिकता टाइम ढिलो भएर अब त्यो उसलाई ट्रान्सप्लान्ट गर्यो भने चाहिँ त्यो मान्छे पनि खासै धेरै बाँच्दैन, उसको त्यो पार्टले अर्ग्यानले पनि त्यस्तो खासै काम गर्दैन भनिन्छ।
होइन, ए बिल्कुल गलत हो। झन्डै झन्डै मैले फेरि दोहोऱ्याएँ, मस्तिष्क मृत्युबाट आएको अङ्ग स्वस्थ व्यक्तिबाट आएको सरह नै अलिकति थोरै फरक, एकदमै बराबर भन्न मिल्दैन, 1-2%ले मात्रै फरक पर्छ, झन्डै झन्डै उस्तै काम गर्छ।
मिल्दैन। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रेमशा सेलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।